यहाँ देखिराख्नु भएको छ आदरणीय दर्शकवृन्दहरू, दलितलाई खै यो धरनाले केही प्राप्ति भएको जस्तो छ हजुरलाई पछिल्लो समयमा?
होइन, धेरै कुरा प्राप्त भएको नभएको अहिले तत्काललाई भन्दा पनि त्यसका दीर्घकालीन महत्त्वका विषयहरू छन्।
अनौठो यो पहिरन जुन छ, यो साङ्ली लगाउनु भएको छ होइन, यसको यो अलिकति के को सङ्केत हो यो हजुर? यो
होइन, अब नाकबाट सिगान आउँछ भन्ने नाक काटेर फाल्न भएन। प्रधानमन्त्री पनि राष्ट्रपति पनि मन्त्री मात्रै किन, यो त जिन्दगीभर दिनुपर्छ भने पनि तयार छौँ हामी।
हजुर हजुर, सिंहदरबार त नजिकै छ।
आज 40औँ दिन भएको छ। दलित भनेर हेपेर सरकारले लाज मान्नु पर्यो। असोज 3 गते हाम्रो पनि
उहाँको यो मागलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
ए बाबु फोटो खिच बा।
कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन। दलितका लागि दलित अभियान नेपाल, आफ्नो लागि आफै। सरकार निर्माण तथा राजनीतिक नीतिमा दलित समुदायलाई गरेको घृणा विरुद्ध धरना, मिति 81/4/23 गते, स्थान माइतीघर मण्डला काठमाडौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। यो के विषयमा र कस्तो विषयमा उहाँहरू निरन्तर धरनामा हुनुहुन्छ, यस विषयलाई म आज फलोअप गर्नेछु। यहाँ देखिराख्नु भएको छ आदरणीय दर्शकवृन्दहरू, दलितलाई खै एकदमै ब्ल्याकमा यो व्हाइट अक्षरले लेखिएको छ। विगत लामो समयदेखि यहाँनिर तपाईँहरूले एकजना अभियन्ता देखिराख्नु भएको छ जसको शरीरमा साङ्लीले बेरिएको छ। म उहाँसँग एकछिनमा कुरा गर्नेछु। यो विशेष के हो, कतिौँ दिनदेखि यो अनसन चलिरहेछ, म उहाँसँग विशेष कुरा गर्नेछु। तपाईँहरूलाई एकछिनमा भिडियोलाई पनि निरन्तर हेर्दै गर्नुहोला। दलितको आवाजको निम्ति भनेर उहाँ सम्भवतः उठ्नु भएको छ। यस विषयमा उहाँ के भन्नुहुन्छ तपाईँहरूलाई भने म निरन्तर भिडियोमा देखाउनेछु। यो भने अहिले माइतीघरबाट हजुरहरू।
ठिक छ, यतिकै यतिकै ठिक छ।
नमस्कार, नमस्कार हजुर। हजुर नमस्कार हजुर।
नमस्कार।
यो विगत लामो समयदेखि यो तपाईँको शरीरमा साङ्ली लिएर र पछिल्लो समयमा तपाईँले यहाँ एउटा सरकार निर्माण तथा राजनीतिक नीतिमा दलित समुदायलाई गरेको घृणा विरुद्ध धरना भन्ने एउटा जुन सानो एउटा फ्ल्यासबोर्ड मा केही कुरा राखेर निरन्तर आन्दोलनमा हुनुहुन्छ। यो यति लामो समयदेखि विशेष गरेर सबै कुरा खुलिएको छ। यो धरनाले केही प्राप्ति भएको जस्तो छ हजुरलाई पछिल्लो समयमा?
होइन, धेरै कुरा प्राप्त भएको नभएको अहिले तत्काललाई भन्दा पनि त्यसका दीर्घकालीन महत्त्वका विषयहरू छन् र दीर्घकालीन रूपमा उठाउनु पर्ने मुद्दाहरू छन्।
हजुर
त्यसैले मुद्दा उठेको छ, आम मान्छेहरू जुटेका छन्।
हजुर
मुद्दा उठाउने कुरा, आम मान्छेहरू जुटाउने कुरा भइरहेको छ।
हजुर।
त्यसैले प्राप्ति हुन्छ, आज नभए पनि भोलि नभए पर्सि, तर एक दिन अवश्य हुन्छ प्राप्ति। ढिलो चाँडो
यो देशमा लोकतन्त्र आए पश्चात दलित भन्दै, आदिवासी जनजाति भन्दै या भनौँ कुनै पनि समुदाय या जातको विषयलाई लिएर यो धरना बसिरहनु पर्ने यो आवश्यकता देखिन्छ र हजुर?
होइन, कार्यान्वयन नभएपछि त अब यो त देखियो, यो अवसर त यो अवस्था आएरै बस्नु परेको।
हजुर।
अहिलेका यी कार्यान्वयनका बाटोहरू कमजोर भएपछि, फुटलो भएपछि बस्नुपर्ने त एउटा बाध्यता नै भएर आयो।
यो हजुरको यो शरीरमा अलिकति अनौठो यो पहिरन जुन छ, यो साङ्ली लगाउनु भएको छ होइन, यसको यो अलिकति के को सङ्केत हो यो हजुर? यो
यसको सङ्केत अहिलेको समयमा पनि दलितहरूलाई यो समाजले यसरी साङ्लोले यसरी चाहिँ बाँधेर राखेको छ, यसरी दलितहरू अहिले पनि यसरी बाँधिएर राखेका छन् भन्ने।
हजुर,
दोस्रो कुरा, हामी पनि बलिदान गर्न तयार भएर आछौँ भन्ने कुराको सन्देश हो। परिस्थिति बन्दै गर्दा हामी पनि बलिदान गर्न तयार छौँ, नेल लाउन तयार छौँ हामी भनेर आएको।
यो दलित दलित भनिराख्दाखेरि यो दलित भन्ने शब्द नै अलिकति अर्कै सुनिन्छ नि हजुर।
होइन, अब नाकबाट सिगान आउँछ भन्ने नाक काटेर फाल्न भएन। सिगानै आउने त हो, नाकको काम के हो? सिगानै हो। अब सिगानै बग्नलाई यत्रो नाक अगाडि किन राखिरहनु, होइन? त्यसैले यो एउटा आन्दोलन हो, होइन, एउटा बहसको विषय हो, एउटा छलफलको विषय हो, एउटा अपमानको विषय त हो नै, यो अपमानको विषय हो होइन।
हजुर हजुर हजुर। यो शब्द सुन्दै अलिकति कस्तो?
शब्द त्यही त मैले भने, सबै यसलाई अपमानित बनाइयो।
हजुर
शब्द आफैमा नराम्रो राम्रो नराम्रो भन्दा पनि शब्द आफैमा यसलाई गर्ने छलफलका विषय, यसलाई गर्ने व्याख्याका विषय फरक भयो। त्यसैले दलितहरू बनाउन हुन्थेन, तर बनाइसकेपछि अहिले चाहिँ यो टेप लाएर टालेर यसरी चाहिँ पुरेर राख्न मिल्दैन।
हजुर।
यसलाई निमिट्यान्न पार्ने विषयमा त छलफल गर्नु पर्यो। त्यही हो हामीले गरेको छ। यो दलित बोकेर हिँड्नुपर्छ भन्ने रहर लागेर बोकेका हो।
यो कति बुँदे मागसहित तपाईँहरू यहाँ निरन्तर अभियानमा हुनुहुन्छ हजुर?
हाम्रो एक बुँदे माग मात्रै छ, त्यो माग भनेको दलितको माग पुरा गर भन्ने माग मात्रै छ हाम्रो, दलितका आवश्यकता पुरा गर भन्ने माग मात्रै छ, दलितलाई देखाएका सपनाहरू पुरा गर भन्ने माग मात्रै छ, संविधानमा लेखेका कुरा गर माग, यावत कुराहरू दलितका माग के थिए, दलितका मुद्दा के थिए, सरकार र दलितसँग सरोकार राख्ने विषयहरू चाहिँ पुरा गर भन्ने कुरा नै हो।
दलितको माग पुरा गर, त्यसमा केही त होला नि। हजुर, भनेपछि अब कुनै पनि दलित समुदायबाट चाहिँ सिंहदरबारमा मन्त्रीसम्मको पद सम्हाल्ने या कार्यकारी प्रमुख या भनौँ।
होइन, मन्त्री होइन, मन्त्री मात्र होइन, प्रधानमन्त्री पनि, राष्ट्रपति पनि, मन्त्री मात्रै किन, समग्र व्यवस्थामा, समग्र समाजभित्र, समग्र संरचनाभित्र दलितहरूको सबै कुरामा दलितहरूको उपस्थिति मजबुत हुनुपर्छ। एउटा मन्त्री प्रधानमन्त्री मात्र कुरा होइन, समग्र व्यवस्थाभित्र सबै कुरामा सबै ठाउँमा चाहिँ त्यो सिस्टममा चाहिँ दलितहरू पुग्न पर्यो भन्ने त्यो कुरा राज्यले वातावरण बनाउनु
हजुर, यो धर्ना हजुर कति दिनसम्म निरन्तर गरिरहनु हुने हजुरको सोच छ?
होइन। यो त जिन्दगीभर दिनुपर्छ भने पनि तयार छौँ हामी।
हजुर,
आज 40औँ दिन भएको छ, यसलाई जिन्दगीभर दिनुपर्छ भने पनि हामी तयार भएर हामीलाई हतार छैन।
तपाईँ 40औँ दिनदेखि यसरी बाँधेको साङ्लामा यहाँनिर माइतीघरमा धर्ना बसिरहनु हुँदा सरकारको पक्षबाट केही कोही आएर भेटेर केही सहकार्य गरौँ भन्ने कुरा कसै राख्नु भएको छ?
छैन, त्यस्तो केही पनि छैन। सरकारले त्यस्तो अहिलेसम्म कुनै समन्वय गरेको छैन।
किन त्यस्तो नआएको होला हजुर? सिंहदरबार त नजिकै छ,
दलित भनेर हेपेर दलित अब यिनीहरूको केही छैन, कोही छैन, यिनीहरूलाई हेपिदिए के जान्छ, यिनीहरूलाई मारिदिए के जान्छ, यिनीहरूलाई चेपिदिए के जान्छ, यिनीहरूलाई नदिए के फरक पर्छ भनेर हेपेर चेपेर गरेको कुरा हो नि त यिनीहरू। त्यसैले उनीहरूले हेला गरेर
तर यो सरकार बनिनमा त दलितहरूको त एकदमै ठुलो भूमिका रहेको देखिन्छ नि हजुर।
अब त्यो त ठुलो कुरा, यो समग्र यो सरकार मात्र नभएर समग्र सरकार, समग्र व्यवस्थामै, समग्र उसमा नै हुने कुरामा त यहाँको मात्र होइन, सबै ठाउँमा नै दलितहरूको त्यो त उपस्थिति त त्यो त छँदै नै छ।
हजुर,
हेलो,
ठिक छ। हजुर हजुर, ठिक छ ठिक छ। यसरी धेरैजना जोडिन आउनु भएको छ। हजुर, अब यो खास चाहिँ यो सोच बदल्ने कहिले होला नेपाली समाजले दलितलाई हेर्ने दृष्टिकोण?
त्यो त समाजले लाज मान्न पर्यो, देशले लाज मान्नु पर्यो, व्यवस्थाले लाज मान्नु पर्यो, सरकारले लाज मान्नु पर्यो, समग्र सबैजनाले यसलाई त लज्जाको विषय हो, यसलाई सबैले गम्भीरताका साथ चाहिँ लिन पर्यो।
हजुर, त्यही त अहिलेको जमानामा यो 21औँ शताब्दीमा पनि अझै दलितलाई अधिकार चाहियो, हक हितको निम्ति लडिराख्नु पर्यो, कहिले आदिवासी जनजातिलाई, कहिले एक नम्बर प्रदेशको विषयमा कोशी प्रदेश चाहियो भनिराख्नु पर्ने, यो के भएको होला हजुर खासमा?
होइन, यो नेतृत्वमा भएका मानिसहरूको असल नियत नभएको कारणले आज समाजले यो भोग्नु परेको छ। त्यसैले समाज इमान्दार बन्नुपर्छ, नेतृत्व इमान्दार बन्नुपर्छ, सरकार इमान्दार बन्नुपर्छ।
तपाईँ समग्र दलितको हकहितको निम्ति सिङ्गो रूपमा एक्लै एउटा साङ्केतिक रूपमा यो उभिनु भएको छ।
होइन, म मात्र एक्लो छैन, यहाँ हजारौँ लाखौँ मानिसहरू, करोडौँ मानिसहरू यसमा जोडिएका छन्। प्रतिनिधिमूलक रूपमा त म पनि एक्लै छु, प्रधानमन्त्री पनि त्यो देशमा एक्लै छन् त, कतिजना छन् प्रधानमन्त्री एक्लै होइन, यो देशमा प्रधानमन्त्री एक्लै हुन्छ।
हजुर, हो हजुर।
सिस्टम, सत्य, अगुवाई वा प्रतिनिधि भन्ने कुरा त्यो एक्लो हुन्छ
यहाँदेखि अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त सरकारलाई?
होइन। तपाईँ र तपाईँको यो सामाजिक सञ्जालबाट, मिडिया मार्फत म सबैजनालाई असोज 3 गते काठमाडौँ आउनु र एउटा आन्दोलनमा सहभागी बन्नु, आफ्नो अधिकारको लागि सबैलाई एकजुट हुन, उठ्न र जुट्न म अपिल गर्छु।
यो असोज 3 गते,
यही असोज 3 गते सबैजनालाई संविधान दिवसको दिन
असोज 3 गते भन्दा दुर्गा प्रसाईज्यूको पनि आन्दोलन त्यही बेला रहेको।
होइन, अब अरूको त थाहा भएन, हाम्रो आन्दोलन चाहिँ जारी छ र असोज 3 गते हाम्रो पनि प्रदर्शन हुन्छ।
असोज 3 गते काठमाडौँमा बृहत आन्दोलन गर्दै हुनुहुन्छ।
होइन, आन्दोलन भन्दा पनि एउटा कार्यक्रम गर्दैछौँ हामीले। असोज 3 गते दलितका लागि खै भन्ने सन्दर्भमा चाहिँ हामी एउटा देशव्यापी एउटा सन्देश दिने गरी एउटा कार्यक्रमको तयारीमा छौँ।
हजुर, यो दलितका लागि खै भन्ने विषयमा दुई तिनवटा कुरा राखिदिनुहोस् न, यो चाहिन्छ भनेर ठोस रूपमा।
होइन, मैले अघि नै तपाईँलाई भनेको जस्तो राज्यले दिन्छु भनेका कुरा, समाजले दिन्छु भनेका कुरा, संविधानमा लेखेका कुरा, समाजमा देखेका कुरा, राजनैतिक रूपमा हिजो गरिएका प्रतिबद्धताहरू, समग्र व्यवस्थामा दलितहरूलाई लड्न भिड्न उसमा चाहिँ जसरी लालायित गरियो, जुन आश्वासनहरू हिजोका पार्टीका घोषणापत्रदेखि संविधानका दस्तावेजमा जे जे कुराहरू छन् तिनै कुराहरू, यही त्यही भन्ने छैन। समग्र सिस्टमभित्र, ओभरअल सिस्टमभित्र दलितहरूको उपस्थिति पनि मजबुत र त्यो न्यायपूर्ण हुनुपर्छ भन्ने नै हो, यही भन्ने मात्रै छैन।
अन्तिममा जाँदा जाँदै हजुरको शुभनाम पनि भन्नु।
मेरो नाम खगेन्द्र सुनार हो। म यो एउटा सामाजिक कार्यकर्ता हुँ। म एउटा समुदाय, एउटा समाजको सन्दर्भमा चाहिँ काम गरिरहेको एउटा मानिस हुँ।
ल हस् हजुर, हजुरको यो अभियान सफल भएको होस्। समय र समाजको निम्ति हजुरलाई धन्यवाद दिन चाहन्छु।
समय र समाजलाई धन्यवाद।
हस्, नमस्कार हजुर। यसरी उहाँनिर
भाइ।
निरन्तर 40औँ दिनदेखि भन्नुभएको छ यो दलितको निमित्त दलितलाई खै भन्ने विषयमा दलित समुदायलाई पनि राज्यको विभिन्न तह र तब्काहरूमा स्थान हुनुपर्छ भन्ने विषयमा दलितलाई गरिएको यो देशमा गरेको अवहेलनाको विषयमा उहाँले आफ्नो कुरा पनि राखिसक्नु भएको छ।
माइतीघर मण्डला काठमाडौँदेखि मैले तपाईँलाई यो दृश्य देखिरहेको छु। आदरणीय दर्शकबिनहरू, उहाँको यो मागलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै अब यति बेला म यहाँदेखि बिदा हुन चाहन्छु।
ए बाबु फोटो खिच बा, क्यामेरा खै, खै हाम्रो क्यामेरा खै बाबु, ल यो क्यामेरा ए बाबु आऊ न, खै त्यो ल्याउ न बाबु, ए बाबु त्यो डोजर
हजुरको नि खिच्नु पर्यो होइन, उहाँको नि खिच्नु पर्यो।
हाम्रो पनि हात थम्दिनुहोस्।
हजुरको नि खिच्नु पर्यो।